रवि लामिछाने भन्दैन लखेट्नै पर्छ भन्ने छ। अब हामी सबै मिलेर रास्वपा उठाउने हो, मेरो लाइन चाहिँ यो है।
तपाईँ अब भनेको रास्वपा लाग्ने तयारीमा
धेरै सम्भव छ। अब अहिले रास्वपा अप्ठ्यारोमा छ, अब हामी जम्मै मिलेर रास्वपा उठाउनुपर्छ, यो हो नि त लाइन। रवि लामिछानेलाई मात्रै किन थुनिराख्ने भने नि त, जस्तो रवि लामिछानेको केसमा रवि लामिछानेले विचलन गरेको हो भने फैसला गरिदिनु परेन,
यति खायो भनिदिनु पर्यो।
यति खा तिमी 5 वर्ष सकियो त। मान्छे जेनजी विरुद्ध खनिने स्थितिमा छन् यो कारणले, जेनजीले गर्दा यस्तो भयो भन्ने भयो नि त। अब रगत बगाउने फुटपाथमा रोएर हिँडिरहेको छ, मेरो उपचार गरिदेऊ, मेरा माग पुरा गरिदेऊ भन्छ। रगत बगाउने चाहिँ जुन रगतबाट ऊ कुर्सीमा पुग्यो ऊ डिम्ब प्रत्यारोपण गरेर हिँड्छ।
त्यसलाई उन्मुक्ति दिएर हिँड्छ।
त्यसको धन्दा भनौँ नि उन्मुक्तिले मानेन, पुरै त्यो प्रश्न उठ्यो नि त। महान्यायाधिवक्ताले त यदि यो सत्य हो भने त्यो कुर्सीमा 1 मिनट बस्ने अधिकार हुँदैन। सबभन्दा राम्रो त प्रतिनिधि सभाको पुनर्स्थापना नै सबैभन्दा बढी उपयुक्त हुन्छ। विद्रोहको मकसद ओलीको सरकारलाई विघटन गर्नु मात्रै देखियो मैले भने नि त, यो पनि त ओलीको पक्षमा गयो नि त। अब हामी ओलीको पक्षमा हो र, यही हो नि त सत्य त फेरि।
डाक्टर साहब स्वागत छ सुनौलो नेपालमा।
ल धन्यवाद।
अब 6 महिनामा 21 सिट ल्याएको रास्वपामा अब पार्टी छोड्ने लहर एकदमै चल्न थाल्यो, के भन्नुहुन्छ यसलाई?
अब हामी जान्छौँ नि रास्वपामा, किनभने यो हुन्छ भन्ने हामीलाई पहिल्यै थाहा थियो। किनभने मूलत नेपालीहरू अवसरवादी हुन्छन् होइन, मूलत बेसिकल्ली रङ मान्छे हो क्या नेपाली मेन्टालिटी। त्यसको एउटा कुरूप दृष्टान्त अहिले रास्वपामा जे भइरहेछ त्यो हो। अब अहिले रास्वपा अप्ठ्यारोमा छ, अब हामी जम्मै मिलेर रास्वपा उठाउनुपर्छ, यो हो नि त लाइन। किनभने बलेको आगो त जसले पनि ताप्छ नि, त्यति बेर मन्त्री हुन पाइन्छ कि? अब अहिले जति पनि त्यो रास्वपाबाट इर्द गिर्द लाग्ने मन्त्रीको वेटिङमा हो तिनीहरू, सबैलाई कसैलाई मन्त्री दिन्छु कसैलाई के दिन्छु भन्ने कुरा छ। घिनलाग्दो कुरा होइन त्यो। हामी जस्तो पढे लेखेको मान्छेले एउटा मन्त्री पद पाइन्छ, एउटा भिसी पाइन्छ, एउटा राजदूत पाइन्छ भनेर नाङ्गै हिँड्ने हो। अब हामी सबै मिलेर रास्वपा उठाउने हो, मेरो लाइन चाहिँ यो है।
तपाईँ अब भनेको रास्वपा लाग्ने तयारीमा, पार्टी प्रवेशको तयारी।
धेरै सम्भव छ, किनभने हो म त गरिबको पक्षमा हुँ। अब रास्वपा अहिले ओह्रालो छ, त्यसको नेता जेलमा पनि छ, त्यसका मान्छे असभ्य र असंस्कृत छन्, त्यो कुरा मैले भनिआएको हो र त्यो यही हुन्छ भनेर मैले उनीहरूलाई वार्न गराएको, लेकिन उनीहरूले त्यो कुरा पटक्कै मानेनन्। अब गरिबको उही बीपीले भने जस्तो क्या, पञ्चायत मरेको घोडा हो, मरेको घोडालाई चाबुक हान्नुको के अर्थ छ र भन्थ्यो क्या बड्डो, के भन्छ यो काङ्ग्रेस भन्ने लाग्थ्यो क्या हामीलाई। अब अहिले बुझियो, अब हामीले यो रास्वपाको हुन्छ, यी यस्ता खालका मान्छेहरू हुन्, फुटपाथमा हिँड्दै गरेको मान्छेलाई त मन्त्री भइस्, त केन्द्रीय सदस्य भइस्, त फलानु भइस् भन्दै हिँड्नुहुन्न, त त्यस्तो भन्दै हिँड्नुहुन्न।
त टिके सांसद भइस्।
हामीले वार्न गराउन खोज्यौँ, त्यो रास्वपाका भिजिलान्तीहरूले हामीलाई नै लखेट्न खोज्थे। अब आफ्नो र पराए पनि नछुट्याउने मान्छे त्यहाँ रहेछन्। म चाहिँ सक भएँ, यस्तोले पनि विकल्प दिन्छ र भन्ने लाग्थ्यो। जस्तो त्यही भनौँ न, त्यो संसदीय छानबिन समितिमा ल्याप्चे ठोक्ने यही परिवार हो कि क्या हो, अर्को थियो।
होइन, अर्को थियो।
अब त्यति नै बेर मलाई लागेको थियो रविलाई जेल पुर्याउने अनि यहाँ गर्ने हदमा यिनीहरू त्यसलाई दुरुपयोग गर्न चाहन्थे, उनीहरूको मेन्टालिटी।
रविलाई जेल पुर्याउने संसदीय छानबिन समितिमा त रास्वपाको सदस्य थियो, उसले केही बोलेन।
अनि बोलेन, अब नोट अफ डिसेन्ट त लेख्नुपर्छ नि, छोडेर हिँड्नुपर्छ होइन। अब त्यतातिर उनीहरू थिएनन्। त्यसकारण मैले वार्न गराउन खोजेँ, तिमीहरू यसरी नजाऊ, तिमीहरूलाई सत्तामा जाने आदेशै होइन जनताको, तिमीहरूलाई त जनताको आवाज उठाऊ भनेर पठाएको, ठिकसँग उठायो भने आउने निर्वाचनमा हेरौँला जनताले भनेको यो र जम्मैले अबको प्रधानमन्त्री रवि लामिछाने भन्न पनि थालेका थिए। मलाई हाँस उठ्थ्यो, यसरी पनि प्रधानमन्त्री भइन्छ र भन्ने लाग्थ्यो, तर उनीहरूले त्यो कुरा पत्याएनन्। अस्ति जेलबाट आउँदा पनि प्रधानमन्त्री हुन आएको भन्थे यिनीहरू। यदि दीपक मनाङे जति पनि रहेनछन् भन्ने कुरा देखियो। ज्योति मगरले जम्मैलाई नङ्ग्याइदिन्, तर ज्योतिले जे भनेको यी मान्छे त्यस्तै हुन् नि त, त्यो त एकपछि अर्को पुष्टि भइरहेछ, ठ्याक्कै त्यहाँ आयो कि आएन।
रियालिटी त्यही हो। आयो
तर अब म सोच्दैछु म रास्वपा जोइन गर्न पनि सक्छु, अब सम्भव छ।
पार्टी प्रवेश कुरा भइरहेछ।
अब होइन कुरा भएको छैन, तर म त गरिबको पक्षधर हुँ नि, म कमजोरको पक्षधर हुँ कि जहिल्यै पनि। जस्तो ओलीलाई लखेटिरहेछन्, हे उसको पनि मानव अधिकार हुन्छ भन्दैछु। हिजो चाहिँ दुर्गा प्रसाईले लखेटिन् त्यहाँबाट, त्यस्तो पनि गर्ने भने यो दुर्गै प्रसाई बोकेर हिँड्छ भने कतिपय कमैयाहरूले अहिले पनि भनिरहेछन् गरिबहरू। म त कमजोरको पक्षधर हुँ। अब अहिले रास्वपा ओह्रालोमा छ, म त रास्वपावादी हुँ अहिले आएर।
ठोक्ने अब राजसभाबाट राजनीति।
म चाहिँ किनभने गरिबको पक्षधर हुँ क्या, म संसारभरिका गरिबहरूको पक्षधर। जस्तो हामी होइन, त्यो त यी कमरेडहरूले, नक्कली कमरेडहरूले भन्ने कुरा म त्यस्तो पनि विश्वास गर्दिनँ होइन।
संसारका मजदुर एक गाउँ भन्छन् नि कम्युनिस्टले।
जस्तो म उदाहरण दिँदै थिएँ, जस्तो हामी प्यालेस्टाइन राज्यको पक्षधर हौँ, तर हाम्रो प्रवीण जोशीलाई उनीहरूले ज्यान लिइसकेपछि मेरो राय बाज्यो विपिन जोशीलाई।
विपिन जोशी।
हामी त मेहनत गरेर पसिना बगाउन त्यहाँ गएका।
सामान्तीहरूको पक्षमा तपाईँ हुनुहुन्न भनेको।
अब मतलब अब म चाहिँ जो शक्तिमा हुन्छ त्यसलाई अलिकति ठेगानामा राख्नुपर्छ भन्ने हिसाबले चेक एन्ड को सिद्धान्तले म चाहिँ जो शक्तिमा हुन्छ, जस्तो जेनजीले जे प्रश्न उठायो, यिनीहरूले त अहिले पो प्रश्न उठाए, मैले त 20 वर्ष अगाडि तिम्रो स्वास्नी बोकेर हिँड्ने, नेता मर्न पाएको छैन स्वास्नी राष्ट्रपति, नेता मर्न पाएको छैन स्वास्नीलाई टिकट, आँसु पुछाउने।
चेक एन्ड ब्यालेन्समा। छोरीका ब्याग ऊ तपाईँ नेपो बेबी र ऊ भन्नु भएन, भाषा फरक भयो, कुरा त त्यही हो फेरि।
मैले कुरा त त्यही हो। अब अहिले घ्याप लगेर उनीहरू पो वाप यो त यो जेनजी इत्यादि भने त प्रधानमन्त्री, त मन्त्री, त फलानु भन्छन्, टुवा परे म त। यो वातावरण बनाइदिएको त मैले हो नि वास्तवमा। यो परिवारवाद हुँदैन, राज्यको सम्पत्ति यसरी दुरुपयोग गर्न पाइँदैन, यो पारदर्शी हुनुपर्छ, योग्यता क्रम हुनुपर्छ। कसले भनिदिएको नेपालमा?
तल्लो स्तरदेखि सचेतना फैलाउनु त तपाईँ हो।
त्यो बेस बनाइदिएको त मैले हो नि। यहाँ त लोकतन्त्र भनेको 5वटा कुरामा हुन्छ भन्ने हो कि होइन? मान्छेको जन जनमा त्यो कुरा छ अहिले। राइट म्यान राइट प्लेस, यहाँ त्यो विमर्शमै थिएन त्यो मुद्दा। मेरिटोक्रेसी, डेमोक्रेसी भनेको मेरिटोक्रेसी हो, फर्स्ट कम फर्स्ट सर्भ। तपाईँ होटलमा खाना खान जानुभयो भने पनि यहाँ मात्रै हो मन परी भागदौड गर्ने। तपाईँ लन्डनमा कलम किन्न जानुभयो भने तपाईँ लाइनमा बस्नुपर्छ, टोयलेट जान लाइनमा बस्नुपर्छ। अनि मन्त्री प्रधानमन्त्री जस्तो टिको लगाएको भरमा फल्नाकी स्वास्नी मन्त्री, फल्नाकी बुहारी मन्त्री, फल्नाकी बुहारी छोरी मेयर, त्यस्तो हुन्छ।
टोयलेट जाँदा चाहिँ लाइन बस्न पर्ने, मन्त्री प्रधानमन्त्री हुँदा टिको सडकबाटै आएर ट्याक्क।
अनि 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 त्यसकारण यो डेमोक्रेसी भनेको चाहिँ मेरिटोक्रेसी हो। यसमा राइट म्यान राइट प्लेस हुनुपर्छ र रिवार्ड एन्ड पनिसमेन्ट हुनुपर्छ। जसले राम्रो काम गर्यो त्यसलाई पुरस्कृत गर्ने, जसले खराब काम गर्यो त्यसलाई ठिक ठाउँमा बस्नुपर्छ तिमीले भनिदिने।
पुरस्कृत।
त्यो गरेको भए मान्छेमा महत्वाकांक्षा आउने थिएन। अब अहिले चाहिँ यहाँ तपाईँ यहाँ कति सांसदहरू यहाँ अन्तर्वार्ता दुधे बालकहरूलाई हेर्नु त, 26 वर्ष पुगेको छैन, यसो गरेर म ल हेर्नु त अब
मन्त्री सबको मन्त्री जीवनकालमा एउटा मन्त्री बन्ने इच्छा सबैको जाग्न थाल्यो।
ल अब त्यो मान्छेमा हुन्छ के? मलाई एकजना मान्छेले, खेलाडी नै मान्छे हो, वीरेन्द्रको निकट, राजा वीरेन्द्रको निकट।
राजा वीरेन्द्र।
अनि राजा वीरेन्द्रले चाहिँ के छ त तिम्रो सबै ठिकै छ, केही इच्छा छ कि भनेर सोधे अरे। राजामासम्म त्यति विवेक हुन्छ क्या, यी तिग्रेहरूमा त्यति पनि रहेनछ क्या। अनि के छ तिम्रो, के इच्छा छ तिम्रो भनेर सोधे अरे वीरेन्द्रले। सरकार एकचोटि झन्डा हल्लाउने मन छ भनेर त्यो गरिबले। ल त भइस, 15 दिनपछि मन्त्री भयो।
सडकबाटै।
होइन सडकबाट जनतामा थियो, निर्वाचित भएर आउँथ्यो, तर मन्त्री बन्न पनि त त्यहाँ ग्रुपिजम हुन्थ्यो, थापा समूह, चन्द समूह, फलानु समूह भन्ने हुन्थ्यो, यस्तो हुन्थ्यो, हो कि होइन?
राणा समूह।
तर ती सबैको माथि राजा हुन्थ्यो। अनि अब न्याय कुनै माथि भएको छैन भन्ने, छ कि छैन भन्ने चाहिँ राजाले हेरिरहेको हुन्थ्यो त्यहाँबाट। त्यो भएर 30 वर्ष चलेको थियो नि त। ल हेर्नुहोस् अहिले 30 वर्षपछि के भयो? यिनीहरूले 30 वर्ष शासन चलाउँदाखेरिको असन्तुष्टि, राजाहरूले जस्तो वीरेन्द्रकै कुरा, अहिले ज्ञानेन्द्रकै कुरा हेर्नुहुन्छ भने अहिले यो जेनजीको तारो बनेको स्थिति नै हेर्नुहुन्छ भनेदेखि दलको नेता मात्रै तारोमा परेको छ नि त। अब अहिले यिनीहरू नसुध्रिने र यिनीहरूको चाहिँ नियति के हो भने अब अहिले के भन्दैछन् असन्तुष्ट मानिसहरू भने, किनभने सबैभन्दा यो बिगारेको न्यायालयले भन्ने छ क्या। अब पालो न्यायाधीश र न्यायपालिकाको भन्दैछ मान्छे।
न्यायालय र ब्युरोक्रेसी।
सब यिनी सबभन्दा मूलत न्यायालय क्या, जस्तो 100 वर्षसम्म फैसला नहुने क्या, त्यस्तो पनि हुन्छ। जस्तो यो द्वारिका होटलको म भन्छु नि, ठ्याक्कै 65 वर्ष भयो, एक नम्बरका चाहिँ कानुन व्यवसायीहरूले त्यो अपराधलाई ढाकछोप गरिरहेछन् अहिले। त्यही बिउबाट जन्मेको मान्छे अहिले महान्यायाधिवक्ता बनाएको रहेछ। तिनले नै त्यो के अरे त्यो तिनले गरेको डिम्ब। ल हेर्नुहोस्, एउटै यिनीहरूको लिग्यासी छ यिनीहरूको। डिम्ब प्रत्यारोपणसँग सम्बन्धित व्यापारी रहेछन् जसलाई सुशीला कार्कीले महान्यायाधिवक्ता बनाइन्। तिनको बाबु एक नम्बरको कानुन व्यवसायी हो नेपालको, एक नम्बरको।
जेनजी सरकारमा नि अपराधीलाई त छुट दिए, फेरि सरकारबाटै महान्यायाधिवक्ताबाटै। हिजो केपी ओलीमाथि, प्रचण्डमाथि अथवा देउवामाथि प्रश्न उठाउँथे यिनले।
अब त्यो त बेकारको कुरा थियो नि। अब जस्तो मैले भनिहालेँ नि, अब जेनजीले विद्रोह मात्रै गर्यो, जेनजीले विद्रोह गरेको प्राप्तिलाई कुनै अरूले नै अपहरण गरिदियो। 60 वर्षभन्दा मुनिको त्यहाँ कोही पनि छैन, एकजना त्यही बब्लु यादव होला, अरू जम्मै 60 वर्षभन्दा माथिका र पुरानो। यो अहिले जुन अर्थमन्त्री छन् जसले चाहिँ एउटा कुन चाहिँ कम्पनीको 98 करोड मिना गरे भन्थे नि त, त्यो र हिजो यो विद्युत महसुल समयमा नलिने, एनसेलको राजस्व भुक्तानी नलिने, भ्याट कर छली गर्नेहरूलाई उन्मुक्ति दिनेका बिचमा के फरक छ भन्नु त? कल्याण श्रेष्ठको छोरो कि भाइको छोरो यस्तै के भन्ने त्यसको कम्पनी रहेछ त्यो, 98 करोड मिना गरिदिएको छ अहिलेको अर्थमन्त्रीले। अब यी अर्थमन्त्री विष्णु पौडेलको बजेट बनाउने टोलीको संयोजक रहेछ।
संयोजक।
अब ल, अब जेनजीहरू यो हाम्रो सरकार भनेर हिँडेका छन्, हुन्छ त? हो त जेनजीको सरकार यो?
यही सरकारले अपराधी त्यो डिम्बवालालाई मिना गरिदियो महान्यायाधिवक्ता कार्यालयबाटै। प्रश्न उठाउँदै हिजो केपी ओली, देउबा र प्रचण्डमाथि, तीभन्दा पनि त्यही फोटोकपी त यिनीहरू पनि निस्के, यो सरकार निस्को।
अब यो त कस्तो भयो भने यो त डरलाग्दो कुरा भयो नि त। यो त यिनको छोरीको भन्ने छ त्यो, जसले यो डिम्ब दाइन तस्करी गर्थ्यो भने डिम्ब तस्करी भनौँ न, डिम्ब तस्करी गर्ने जुन हस्पिटल हो त्यो हस्पिटलको सञ्चालक चाहिँ महान्यायाधिवक्ताको छोरी भन्ने कुरा आएको छ र यो यिनीहरूकै भन्ने कुरा आएको छ। अब यो गम्भीर प्रश्न भयो। अब के हो त्यो त पुष्टि नभए त हामीले बोल्दिन त मिलेन।
तर आयो अहिलेसम्म बोलेका छैनन् यिनीहरू, स्पष्टीकरण त दिएनन् नि त।
नबोलेपछि प्रश्न त आयो नि त। अब आयो हो कि प्रश्न आयो।
आयो।
मेरो बुँदा चाहिँ पारदर्शिता, मेरो चाहिँ योग्यताक्रम, जवाफदेहिता, पारदर्शिता, उपयुक्त व्यक्ति, उपयुक्त स्थान, पुरस्कार र दण्ड, पाँचवटा कुरामा डेमोक्रेसी अभिव्यक्त हुन्छ। अब यहाँ चाहिँ नम्बर 3 आकर्षित भयो पारदर्शिता। के हो त कुरा? प्रश्न उठ्यो।
जनता जान्न चाहन्छन् अब।
अब जनता त जान्न चाहने भए प्रश्न त उठ्यो, हो के त?
उठो।
हामी अब आधिकारिक मान्छे भएको जथाभावी अन्टसन्ट बोल्ने कुरा आएन, तर मिडियामा प्रश्न उठिसकेपछि सरकारवालाले त्यसको जवाफदेहिता लिनुपर्छ भन्ने लोकतन्त्रको मान्यता अन्तर्गत जवाफदेहिता पनि आयो।
आएन।
पारदर्शिता, योग्यताक्रम, जवाफदेहिता, पारदर्शिता, उपयुक्त व्यक्ति, उपयुक्त स्थान, दण्ड र पुरस्कारको। अब यहाँ पनि दण्ड र पुरस्कार। अब जेनजीले यो स्थिति उत्पन्न गर्यो भनेपछि पुरस्कृत हुने को त? जसको रगत बग्यो त्यसले हो नि त। अब रगत बगाउने फुटपाथमा रोएर हिँडिरहेको छ, मेरो उपचार गरिदेऊ, मेरा माग पुरा गरिदेऊ भन्छ। रगत बगाउने चाहिँ जुन रगतबाट ऊ कुर्सीमा पुग्यो ऊ डिम्ब प्रत्यारोपण गरेर हिँड्छ।
त्यसलाई उन्मुक्ति दिएर हिँड्छ।
त्यसको धन्दा भनौँ नि उन्मुक्तिले मानेन। पुरै त्यो प्रश्न उठ्यो नि त। महान्यायाधिवक्ताले त यदि यो सत्य हो भने त्यो कुर्सीमा 1 मिनट बस्ने अधिकार हुँदैन।
प्रधानमन्त्रीले पनि त्यसलाई हटाउन पर्ने।
तत्काल उनले तुरुन्तै यो के हो भन्नु पर्यो नि त। जस्तो राजाको खासियत कहाँ हो भने यस्तो प्रश्न उठ्यो भने उसले यो के हो भन्थ्यो। जस्तो एउटा शाह भन्ने थियो, त्यसलाई चाहिँ राजाको 10 जना कोटामा सांसद बनाइएको थियो। यिनै ज्ञानेन्द्रले बनाएको, यिनै ज्ञानेन्द्रले बनाएको होइन। त्यति बेर चाहिँ संवैधानिक व्यवस्था नै थियो होइन, माघ 19 घट्नुभन्दा अगाडिको त्यो कुरा थियो। अनि त्यति बेर चाहिँ त्यो सांसद जसलाई चाहिँ 10 जनाको कोटामा उनले चाहिँ सांसद बनाएको थियो, अब सरकारले चाँडै कदम चाली बक्सिन्छ भन्न भ्याएको थियो कपुतले। तुरुन्त पशुपति भक्त महर्जनले बोलाएर तिमी राजीनामा देऊ भन्दै विदिन सेकेन्ड राजीनामा दिए। यो महान्यायाधिवक्ताले पनि यो खबर बाहिर आउनुभन्दा अगाडि राजीनामा दिइसक्नु पर्ने हो। अब किन सुतेर बसेका छन् म त्यो बुझ्दिनँ।
प्रधानमन्त्रीले पनि त्यसमा सोधखोज के नीति खोजी नीति केही आएन।
अब त्यो हामीलाई थाहा छैन, तर समाजमा आएन त्यो कुरा, मिडियामा आएन त्यो कुरा। तर हामीलाई चाहिन्छ त्यो के हो, त्यसमा चाहिँ उनीहरूले प्रश्न पार्नु एकदम जरुरी छ। त्यो नगरिकन त्यो हुँदै हुँदैन, हुने कुरै होइन त्यो। तर यिनीहरू चाहिँ अब बेकारको कुरा हो नि, नेपालमा यो सब कुरा गर्नु बेकारमा छ क्या। उही अब हामीले अब समयले के सिद्ध गर्यो भने नेपाल र नेपालीत्वका जो आधारहरू हुन् ती आधार भनेका चाहिँ चार पाँचवटा कुरा थिए। राज संस्था आफै थियो, हिन्दू धर्म थियो, नेपाली भाषा थियो, होइन? यतिले चाहिँ यो देशलाई बाँधेर राखेको थियो। नेपाली सेना पनि भनौँ न, यो चारैको आधारमा यो देश बनाएको हो र यो चारैले यो देश थामिराखेको हो। जबसम्म यो रहन्छ तबसम्म नेपाल र नेपालीत्वको आधार खजबजाउन सकिने रहेनछ भन्ने प्रष्ट भएपछि वीरेन्द्रको वंश विनाश गरिएको देखिन्छ। नेपाली भाषा यो नेपाली नै हो नि, यो खस भाषा हो भन्न थालियो, यो बाहुनको भाषा हो भन्न थालियो। हिन्दू राज्य हटाएर धर्मनिरपेक्ष बनाइयो। अब नेपाली सेनाको त तपाईँ देखिहाल्नुभयो हालतै कस्तो भइसक्यो, हेर्दा हेर्दै हेर्दा हेर्दै के हेर्दा हेर्दै आमा के जाति भइन् भनिन्थ्यो नि। अब यो चारवटा खजबजी आएपछि अब ऊ मधेसमा स्वशासन चाहियो भन्न थाले, झन्डा जलाउन थाले। अब ऊ देखिरहनु भएको छ नि, टोयलेटमा मुख्यमन्त्रीको शपथ ग्रहण गराउन थाले। यो त सङ्घीयतालाई बदनाम गराउने चालबाजी थियो। अब यो देशलाई थामी खान सहज छ र? यो शैली र क्षमताबाट यो देश थाम्न सकिन्छ र? अब देखिहाल्नुभयो जेनजी विद्रोहको नाममा के के भयो, सबै रमिता हेरेर बसियो नि। एयरपोर्ट र पशुपति पनि यिनीहरूले हिसाब गरेका थिए अरे, के भएर कोनि एयरपोर्ट रोकियो, पशुपतिमा के भयो, दुर्गा प्रसाई त मैले बचाएको भन्छन्, के हो कुन्नी। अब त्यति सकिदिएको भए त यहाँ त भागदौड मच्यो नि त। अब किनभने यो पशुपतिले बचाएको देश भन्ने चलन छ, अब कोही छैन नि त अरू, त्यही एउटा पशुपति छ।
त्यसैको आशीर्वादले।
अब त्यसलाई पनि आगो लगाएपछि के रह्यो त बाँकी? अनि हिसाब त्यो हो। त्यसकारण डेमोक्रेसीलाई र कुनै पनि सिस्टमलाई चाहिँ योग्यता क्रमको आधारमा चलाउनुपर्छ, त्यो पारदर्शी हुनुपर्छ। गल्ती गर्ने एउटा कुन चाहिँ जेनजी विद्रोहको मुलुक रहेछ, राष्ट्रपति भागेर कहाँ पुगेको, त्यसको नागरिकतै खोसिदिए।
अब यो काम गर्नेलाई यो देशमा बसी खान दिन्नन् भन्ने फेरि अर्को छ।
त्यो गौण कुरा भयो। यो देशमा बसी खान दिएनन् भने कहाँ जाने त? अब इन्डिया पनि जान दिँदैन, अब टिबेटतिर त हेर्न नि पाइँदैन, बाहिर दक्ष भइएन भनेदेखि तपाईँलाई थाहा छ भाँडा माझ्न पनि पाइँदैन। त्यसकारण त्यो प्रश्न होइन, यसलाई बस्न लायक बनाउनु पर्छ। त्यसको लागि अयोग्य र नालायकहरूलाई पन्साएर योग्य र उपयुक्त पात्रको हातमा शासनाधिकार जानु पर्यो र यसलाई बस्न लायक बनाउनु पर्यो। कल कारखाना बन्द खोल्ने प्रतिगामी, कल कारखाना बन्द गर्ने चाहिँ अग्रगामी, सोचै गलत छ नि। राजा होस् कि रानी होस्, माओवादी होस् कि काङ्ग्रेस होस्, देश बनायो भने त सकियो नि त कुरा।
खाओबादी होस्।
जस्तो तपाईँ चितवनकै कुरा हेर्नुहोस् न, कस्तो उर्वर थियो त चितवन, कस्तो गुल्जार थियो चितवन, भ्रिकुटी कागज कारखाना थियो त्यहाँ, पूर्व पश्चिमी राजमार्गले सडक कसरी चाहिँ गुन्जयमान हुन्थे। मलाई एकजना साथी थिए, दिवंगत पनि भइसके, लीला राई उनको नाम थियो, हेटौँडाका हुन्, पछि काठमाडौँमा व्यवसाय गर्थे, अहिले दिवंगत भइसके। उनले भन्थे क्या, त्यति बेला जति पनि कल कारखानाहरू थिए हेटौँडामा, 24 घन्टा चाहिँ मजदुरहरूलाई लिएर गाडी यत्तिकै राति दिउँसो राति दिउँसो यत्तिकै हिँडिरहेको हुन्थ्यो अरे क्या। हेटौँडाको सान मान नै अर्कै थियो। अब अहिले
हेटौडा औद्योगिक क्षेत्र।
हेटौँडा औद्योगिक क्षेत्र थियो, हेटौँडा सिमेन्ट थियो, हेटौँडा कपडा थियो, के थिएन र हेटौँडामा? हेटौँडा भनेको त एउटा मरुभूमि जस्तो ठाउँ हो नि त्यो त, उजाड रुखो। तर पूर्व पश्चिम राजमार्गले त्यसलाई पूर्व पश्चिमसँग जोड्यो, कल कारखानाहरूले त्यसलाई चाहिँ गुल्जार बनाइदियो। अब अहिले हेर्नु त, हेर्दा हेर्दै के भयो त त्यहाँको स्थिति। त्यसकारण हामीले यो चिजलाई पक्र्नु पर्थ्यो। यो चिज नपक्रेपछि आज हाम्रो देश चाहिँ अब त्यो अस्ति नै मसँग एकजनाले भनिरहेको थियो नि यो कतारको कुरा, 4-5 लाखको जनसङ्ख्या छैन कतारको, कतारको जनसङ्ख्या जति त हाम्रा नेपाली कामदारहरू रहेछन् त्यहाँ बढी, बढी।
त्योभन्दा बढी, कतारी भन्दा नेपाली बढी थियो।
अब यहाँ एउटा विदेशको आयो भने यो कहाँबाट आयो भन्छन्, जहाँसुकैबाट आओस् न, सिस्टम भए सिद्धिको नि। म मलेसिया गएको थिएँ, कुआलालम्पुर युनिभर्सिटीको एउटा प्रोग्राम थियो केही वर्ष अगाडि। अब मलेसिया गइसकेपछि सिङ्गापुर पनि हेरिहालौँ न भनेर चाहिँ म सिङ्गापुरतिर क्रस गर्न लागेँ। त्यसको पुल तर्ने बित्तिकै कुआलालम्पुर र सिङ्गापुरको बिचको जुन ब्रिज पुल हो, त्यो पुल तर्ने बित्तिकै त मेरो फोनमा त you're welcome in Singapore आयो। अब भागेर कोही भाग्न सकिन्छ अहिलेको जमानामा? जोसुकै जाओस् न सिङ्गापुरमा, केही मतलब छैन।
ट्र्याकिङ गरिरहेको छ अहिले।
ट्र्याकिङ गरिरहेछ, को कहाँ छ भन्ने कुरा लुकाएर लुक्छ अहिले, म कहाँ छु भन्ने कुरा लुकाएर लुक्छ।
पुल आधा गर्दा बित्तिकै हानिसक्यो, चेकिङ सेकिङ केही छैन।
अनि पुरै ठ्याक्क के का चेकिङ, क्वालालम्पुरकै भिसा थियो मेरो, ती लेखिदिँदो रहेछ सिङ्गुलर कि मल्टिपल भनेर लेखिदिँदो रहेछ होइन। अनि मल्टिपल भन्ने बित्तिकै दुइटै देशलाई आउँदो रहेछ, उनीहरूले त्यसरी मिलाएको छ। पारिपट्टि महँगो छ, सबै कल कारखाना वारी छन्, सबै मान्छे सिङ्गापुरियन छन्, तिनीहरू चाइनिज हुन्।
अब यहाँ भारततिरबाट आयो भने ठाउँ ठाउँमा चेकिङ गरेर ऊ गरेर तनाव दिएर बसी खान दिन्नन्, टिकी खान दिन्नन्
अब जस्तो भन्नु, अब भारतीय नेपालीलाई रक्सोलमा देख्नु भएन, नेपालके गाडी वारी नै आ सकता है भन्दै थिए एउटी बड्डी त्यहाँ।
भारतीय पर्यटकमाथि। नेपालीलाई
यिनीहरू साउथ एसियन कहिले पनि सुध्रिँदैनन्, यिनीहरू उस्तै मान्छे हुन्, असभ्य असंस्कृत,
नेपालीलाई इन्डियामा, इन्डियालाई नेपालीमा।
दुःख दिने यति छ कुरा। अब म चाहिँ गएको वर्ष युरोपमा मेरो 10वटा मुलुकको ट्रिप थियो मेरो युरोपको, 10वटा गाडी लिएर हिँडेको म, एउटा भिसा एम्स्टर्डमको थियो मेरो, एक ठाउँमा काहीँ कसैले के खै के भन्छ त्यो के भयो त? अनि कहाँदेखि अर्को देश सुरु भयो भन्ने पनि थाहा हुँदैन, आइरहेछ। अब सिस्टम भएपछि त्यस्तो हुँदो रहेछ क्या, पुलिस पनि देखिँदैन। अब यहाँ हेर्नुहोस् त अस्ति, अब हेर्नु त अहिले जति पनि पुलिसका संरचना थिए सबै हेर्नु, अहिले पुलिसको अनुहार कस्तो छ हेर्नुहोस् त। तपाईँको सुरक्षा दिनुपर्ने अनि ऊ डिमोरलाइज भएर उसले कसरी तपाईँलाई सुरक्षा दिन्छ त? हेर्नु त त्यो जनकपुर पुलिसको अनुहार कस्तो माया लाग्यो भने मलाई त धम्क्याइरहेछ यसरी, पुलिस यसो गरेर यसो। ल हेर्नु त पुलिसको अवस्था।
धम्काउने पनि सामान्य गुन्डा होइन, फेरि यो देशको सांसद।
अनि ल हेर्नु त अब त त्यसकारण राजाहरूलाई म फर्केर फेरि हेर्छु क्या, राजाको कुरा गर्ने बित्तिकै प्रतिगामी भन्छन् नि त यहाँ, फर्केर म राजाहरूलाई नै हेर्छु, किनभने उनीहरूले के भन्थे भने यो देशमा लोकतन्त्र फाप्दैन, ठ्याक्कै देखिएको छ त्यो कुरा।
त्यही भएर यो अहिलेको जेनजी हाम्रो पुस्तासम्मले पनि राजाको शासन देखेन क्या। यिनीहरूको चाहिँ यो छाडातन्त्रभन्दा राजतन्त्र अलि ठिक हो कि, त्यो बेला अलि राम्रो थियो कि भन्नेमा फेरि हाम्रो पुस्ता जेनजी पुस्ता पुग्यो।
त्यसमा मैले चाहिँ यस्तो भनिदिएको छु कि अब यसलाई थ्योराइज गरेर मैले व्याख्या गरिदिएको छु। राजाको सिस्टम निरङ्कुश थियो, अभ्यास लोकतान्त्रिक थियो। अहिलेको सिस्टम लोकतान्त्रिक छ, अभ्यास निरङ्कुश छ। प्रचण्डै भन्नुहोस् न, 30 वर्ष 40 वर्षदेखि नेता छन्, केपी ओली त्यसरी नै छन्, अरू त्यसरी नै छन्। अब डेमोक्रेटिक शेरबहादुर, अब शेरबहादुरलाई त हामीले बोक्नु पर्यो, स्वाइनलाई पनि बोक्नु पर्ने। अब यसको गन्तव्य के हो त? छोरालाई पनि बोक्नु पर्ने। छोरो कहाँ छ? नेपो, ऊ चाहिँ अमेरिकामा बस्छ, व्यवसाय चाहिँ अस्ट्रेलियामा छ, लगानी नेपालमा छ। नेपो भनेको यही हो नि त। र यो सबैमा लागू हुने कथा हो, यो डेमोक्रेसी हो त। यो जेनजीले चाहेर नचाहेर, जानेर नचाहेर यो प्रवृत्तिको विरुद्धमा गरेको विद्रोह हो जेनजीले। तर यो कस्तो विद्रोह थियो भन्ने कुरा उसले भन्न पनि सकेन, किनभने ऊ यहाँसम्म सुदन किराँतीले मसँग हिजो भनेकै थिए नि त, उनीहरू पोखरासम्म हिँडेका वासिङटन पुगिदिए भन्थे उनले। जेनजीको लक्ष्य पोखरासम्म थियो, गाडी डाइभर्ट भएर एकैचोटि वासिङटन पुगिदियो, ल्यान्ड गर्यो एयरपोर्टमा। अब ल्यान्ड गर्यो, त्यहाँको सिस्टम थाहा छैन, लगेज कहाँ छ, ब्यागेज कहाँ छ, डेस्टिनेसन कहाँ हो, मेट्रो चढ्ने हो कि ट्याक्सी चढ्ने हो कि डलर छैन गोजीमा, कहाँ जाने? अब डिपोर्ट गरेर यति पठाइदियो। त्यसपछि सुशीलाको सरकार बन्यो। यही हो नि त कुरा, यसरी हुँदैन। यो सबै जेनजीको अस्पष्टताले उत्पन्न भएको परिस्थिति हो। अब प्रश्न आयो, तिमीहरूले ख्याल ख्यालमा यत्रो विद्रोह त गर्यौ, यतिका संरचनाहरू विनष्ट त भए, यो देश भोलि रहेन भने तिमीहरू के गर्छौ त?
खर
चिता त्यता देखिँदैछ अहिले त, के गर्छौ अब? जेनजी विद्रोह गर्नलाई पनि एउटा भूगोल त चाहिन्छ, प्रधानमन्त्रीको झन्डा गाड्नको लागि पनि एउटा कार्यालय त चाहिन्छ। अब सर्वोच्च अदालत सडकमा बसेर चाहिँ तहकिकात गर्छ, सबै त्यहाँका अभिलेखहरू समाप्त भए। मेरो एउटा साथी थियो, यिनै न्यायालयले माकेसाङ्लामा पारेर पीडित भएको विदेशबाट यहाँ आएको थियो, त्यो गर्न भनेर वकिल कहाँमा गयो, हाम्रो त जल्यो, मिसिल लिएर आउनुहोस् भन्छ अरे। पूर्ण आवेदन अदालतमा गयो, सर्वोच्चमा गयो, सबै जल्यो, केही छैन, आगो आउनुहोस् भन्छ अरे। करोडौँको सम्पत्ति अर्काले क्याप्चर गरेर बसेको छ। यसको तजबिज न्याय कसरी गर्छ त जेनजीले? अब छ के कार्ययोजना? यी न्यायका उपभोक्ताहरूलाई जो सयौं वर्षदेखि उत्पीडनमा छन्,
यो हुन्न भने ऊ हुन्न भने जेनजी हिँडे के गर्ने कसरी गर्ने एजेन्डा माग केही छैन कतिलाई।
कहीँ केही छैन। सिडिओ कार्यालयमा गयो, अब पासपोर्टमा गयो, राष्ट्रिय परिचय पत्र ले भन्छ, यही भन्छ होइन, राष्ट्रिय परिचय पत्र ले भन्छ, राष्ट्रिय परिचय पत्र छैन। अब सिडिओ कार्यालयमा जानु पर्यो, आफैले चलाएको छ। एउटा मान्छे बागबजारमा हजुर नमस्ते भन्यो, कसो के हो भने मलाई त धेरैले चिन्ने भए मैले नाइनस्ती गर्नु हुँदैन, कताबाट हजुर के हो कसो हो भने म त सिडिओ कार्यालयमा गएको, अब सिडिओ कार्यालयमा अब राष्ट्रिय परिचय पत्र बनाउन जानुभएको त होला नि होइन भनेर भने हो भनेर भन्यो। के रहेछ त स्थिति भनेर भन्यो, के गर्ने, नातिलाई बाहिर पठाउनु पर्ने, राष्ट्रिय परिचय पत्र लिन गएको, सिडिओ कार्यालय छैन, जल्यो।
जलो।
अब त्यहाँ मात्रै होइन, अब नागरिकता, प्रतिलिपि, यातायात व्यवस्था, वडा कार्यालय, यो काठमाडौँ र धनगढी बाहेक त जम्मै वडा कार्यालय पनि जलेका छन् नि त। अब यसले सबैभन्दा बढी घातक असर कसलाई गर्यो त भन्दा जसले यो विद्रोह गरेको थियो उसैलाई पर्यो। जेनजी भने त त्यही हो। त्यसकारण हिसाबसँग यो कुरा गर्नु पर्थ्यो। गर्नु त उनीहरूले हिसाबसँग यो गरेको छ, कारणले यो हिसाब किताब चाहिँ तामेल गर्न खोजेको छ, तर यो घातक भयो नि त।
कसको रिस पोख्दा को माथि गयो?
त्यस्तो भयो नि त, यो त धेरै नै घातक भयो यो त।
रिस पोखेका नेतामाथि परो आफैलाई।
भयो कि भएन त अब? ल मिसिल केही पनि छैन, रेकर्ड केही पनि छैन। अब उसलाई जानुपर्ने विदेश त उसैले हो नि त।
अबको यात्रा खाडीतिर।
अब खाडी जानु पनि डकुमेन्ट चाहियो होला नि त, केही पनि छैन। अब के गर्ने त? मान्छे जेनजी विरुद्ध खनिने स्थितिमा छन् यो कारणले, जेनजीले गर्दा यस्तो भयो भन्ने भयो नि त। त्यसो भनेपछि त गर्दै लाँदाखेरि त गल्ती त जम्मैबाट हुँदो रहेछ। त्यसो भने नेताहरूबाट पनि स्वभावत गर्दै लाँदा यो गल्ती भएको भन्ने निष्कर्षमा हामीहरू किन नपुग्ने त? बिचरा उनीहरूले पनि त त्याग बलिदान त गरेका छन्, उनीहरूले भाँती पुर्याएनन्, उनीहरू दण्डनीय थिए, त्यो कुरा म मान्छु। तर झलनाथसँग रिस छ, उनको श्रीमतीको जिउमा आगो खन्याइदिने त राम्रो भएन नि। कैयौँ मन्त्रीहरू मैले चिनेका बिचरा अपाङ्ग मन्त्रीहरू
ओलीसँग रिस छ, घरमा आगो झोस्दिन त भएन।
भएन नि त्यो त। अब त्यस्तो हुन पुग्यो यहाँ। त्यसकारण चाँडोभन्दा चाँडो जेनजीले यसको समीक्षा गरेर कमी कमजोरी आत्मालोचित हुँदै एउटा मार्गचित्र चाहिँ
अब एमाले अब महाधिवेशनको सङ्घारमा पनि छ, उसको माग चाहिँ संसद पुनर्स्थापना मुख्य माग छ हैन, के भन्नुहुन्छ यसलाई चाहिँ?
अब त्यो मैले देख्दाखेरि देश र जनताको पक्षमा हुने नै माग हो त्यो चाहिँ, किनभने फेरि निर्वाचनमा जानु पर्यो, अनेक हिसाबले चाहिँ डरलाग्दो क्षति हुन्छ त्यहाँ, चुनावी हिंसाहरू हुन्छन्।
अबको चुनाव त शान्तिपूर्ण हुने त देखिन्न,
कुनै पनि चुनाव शान्तिपूर्ण हुँदैन संसारमै, कुन
विगतका जति शान्तिपूर्ण भयो त्यति यो हुने देखिन्न।
देखिन्न हो कि होइन? अब भनेपछि त प्रतिनिधित्व चुनेर ल्याउनै पर्ने हुन्छ। त्योभन्दा बनी बनाऊ प्रतिनिधिहरूलाई नै काम गर्न दिनु र बाँकी कार्यभारहरू सम्पन्न गर्नु देश र जनताको पक्षमा हुने देखिन्छ। तर जेनजी विद्रोहको विस्फोट चाहिँ यसको विरुद्धमा थियो, त्यसलाई पनि काहीँ न काहीँ हामीले निकास दिनै पर्ने हुन्छ, स्थान दिनै पर्ने हुन्छ। त्यो स्थिति म देख्दिनँ। यसको लागि नेताहरू जिम्मेवार लाग्दैन मलाई, जेनजी आफै जिम्मेवार छ यसको लागि, किनभने उनीहरूले यो
जेनजी को हो भन्ने नै थाहा छैन कि यहाँ अहिलेसम्म।
अब
सबै चाहिँ म हो म हो भन्दै आए, को हो वास्तविक, के थियो कसो हो केही आएन।
जेनजी नै सुशीला सरकार हो, यति हो बुझ्नुपर्ने कुरा, बाँकी सबै गफ हो, व्यक्त रूपमा यति हो कुरा। भनेपछि त अब कुरो बिग्रियो कहाँ भन्दा यो सरकार बन्ने अघिल्लो दिन नै उनीहरूले आफ्नो रोडम्याप तयार पार्नु पर्थ्यो। मैले भनेको थिएँ 7 पोइन्ट, संसद विघटन गर्ने हो भने त्यसलाई प्रतिस्थापन गर्ने बढी त्यहाँ हुनुपर्थ्यो र त्यसलाई चाहिँ अन्तरिम संविधान मार्फत व्यवस्थित गरिनु पर्थ्यो। तर त्यसका 7वटा बुँदा थिए, त्यसमा पहिलो बुँदा चाहिँ आइडियोलोजीको कुरा थियो, वैचारिक कुरा थियो। यदि मल्टी पार्टी नै हो भने यही संविधानमा व्यापक संशोधन गरेर समाधान निकाल्न सकिन्थ्यो। होइन कुनै अर्को हो भनेदेखि अन्तरिम संविधानमा जानु पर्थ्यो अनि अन्तरिम संविधानमै व्यवस्था गर्ने, अन्तरिम संसद बनाउन सकिन्थ्यो नि त। त्यहाँ जेनजीका प्रतिनिधि हुन सक्थे, नागरिक समाजका मान्छे हुन सक्थे र त्यसले नै सबै कुरालाई वैधता दिन्थ्यो, अन्तत निर्वाचनमा जान्थ्यो। अब अहिले त संसद पनि छैन। अब 21 गते केही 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 पनि हुँदैन,
केही संशोधन गर्न पनि सकिन्न। सुशीला कार्की सरकारले चुनाव बाहेक केही झिङ्गो माखो मार्न सक्दैन।
केही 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 हुँदै हुँदैन त्यो।
यिनले भन्छन् प्रत्यक्ष कार्यकारी चाहियो,
अब त्यो कहाँबाट गर्ने त? अब त्यो अघि मैले भने
प्रत्यक्ष कार्यकारी नभई चुनावमा जान्न भनेर भन्छन्।
त कसरी ल्याउने त प्रत्यक्ष कार्यकारी? त्यसलाई कसले अनुमोदन गर्ने त? खोइ त संस्था कसले गर्ने त्यो? हिजो त आन्दोलनले क्रान्तिले गरेको जे गरे हुन्थ्यो त्यो बेला हाहाकारको स्थिति थियो।
हाउको अवस्था थियो।
ठ्याक्क त्यही बेला चाहिँ यो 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 भनेको भएदेखि त्यसैले राष्ट्रपतिले सदर गरिदिन्थे, त्यो वैधता त त्यसको हुँदैन थियो, तर विस्फोट र विद्रोह त वैधताले ल्याउँदैन नि त। जस्तो माओवादीका पनि 83 जनालाई चाहिँ सिधै सांसद बनायो, कसले बनाएको थियो त्यो? बनायो, सक्यो।
संसद पुनर्स्थापना गरेर संसदमा छिराएर
पुनर्स्थापन सिधैको यहाँ पनि त्यही गर्नु पर्थ्यो, त्यो भएन। त्यो नहुने बित्तिकै अप्ठ्यारो भयो। त्यसकारण मैले भने सबभन्दा राम्रो त प्रतिनिधि सभाको पुनर्स्थापना नै सबैभन्दा बढी उपयुक्त हुन्छ। तर
त्यसले उसको शान्तिपूर्ण स्थिति कायम गर्न छ बरु।
त्यो एउटा भनौँ देश र जनताको, किनभने आखिर त कस्ट लागिहाल्छ, समय लागिहाल्छ, क्षति भइहाल्छ, त्यो कसले बेहोर्ने त?
भनेको त ओलीकै मुद्दा गयो नि त देश त।
अब त्यो ओलीको मुद्दामा गए, जस्तो मैले भने नि त यो विद्रोहको मकसद ओलीको सरकारलाई विघटन गर्नु मात्रै देखियो मैले भने नि त, यो पनि त ओलीको पक्षमा गयो नि त। अब हामी ओलीको पक्षमा हो र यही हो नि त सत्य त। फेरि जनता, देश र जनताको बृहत्तर हितको कुरा गर्दाखेरि कहिलेकाहीँ कसलाई नाफा हुन्छ कसलाई घाटा हुन्छ त्यो हेरिँदैन। जस्तो सुशीला प्रधानमन्त्री भइसकेपछि सुशीलाको बारेमा विवाद नउठाउँ भन्ने मै थिएँ नि त, मिल्ने कुरा त थिएन नि त्यो। त्यसपछि चाहिँ अब मार्गचित्र केही रहेनछ। अब मार्गचित्र केही नभएपछि त कहाँ जाने त? अब
प्रश्न त उठ्ने भयो।
प्रश्न त उठ्यो, जहाजै आँडा हिँड्यो, ल्यान्ड त गर्नु पर्यो नि त।
ठाउँ गाउँ एयरपोर्ट छैन,
पाइलटको दिमागमा त मेरो डेस्टिनेसन यो भन्ने भएन भने ऊ कहाँ जान्छ त? नर्थ जानुपर्ने साउथ जान्छ, साउथ जानुपर्ने वेस्ट जान्छ।
घुम्या घुमे आकाशमै।
अनि तेल हुँदासम्म त होला नि घुम्ने, अनि तेल सकिएपछि के गर्ने त? फोर्स ल्यान्डिङ गर्नु पर्यो। अब त मर्ने बाँच्ने त जम्मा एयर इन्डियाको अस्ति एकजना बाँच्यो, 350मा एकजना बाँच्यो, त्यो पनि फोर्स ल्यान्डिङ, आफू उड्यो त्यहाँबाट बाँच्यो, अरू जम्मै सकिए।
अब यो अहिले चाहिँ अहिले पनि थोरै कुरा भयो, प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो भन्छन्। अब देशको लागि पनि यो हितकर छैन भनेर अस्ति हाम्रो इन्टरभ्यूमा नि पृथ्वी सुब्बा गुरुङले बोले। के हो यो प्रत्यक्ष कार्यकारी चाहिँ? अहिले चाहिँ जस्तो संसदीय व्यवस्था हुँदा संसदले चेक एन्ड ब्यालेन्स गर्छ, प्रधानमन्त्रीले जे चाहे त्यो गर्न सक्दैन। भोलि प्रत्यक्ष कार्यकारी जनताबाट निर्वाचित भएर आएकोले त त्यो त के अरे जेलस के हुन्छ के हुन्छ भन्छन्। अब यो चाहिँ के हो, नेपालको लागि चाहिँ हितकर छ कि छैन त?
अब यो चाहिँ मैले चाहिँ यस्तो भनेको छु, प्रणाली समस्या होइन, संस्कार र आचरण समस्या हो भनेको छु मैले चाहिँ पहिलेदेखि नै।
पहिल्यैदेखि नै तपाईँ
म प्रणालीमा समस्या देख्दिनँ। जस्तो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, यसले तत्कालीन रूपमा हाम्रा सबै समस्याहरू सम्बोधन गर्छ भनियो। संविधान सभा मार्फत संविधान दिइयो भने यो सबै कुराको व्यवस्थापन हुन सक्छ भनियो, होइन त? किन जनता नै सार्वभौम भन्ने हिसाबले
भनियो। 601 जना सांसद सबै क्षेत्रबाट प्रतिनिधित्व गराएर ल्याएर, गरिब मुस्लिम जनजाति दुर्गम सबैबाट ल्याएर 601 जनाको चाहिँ प्रतिनिधित्वमा बनोस्।
पर्ने। अब परिणाम के भयो त भन्दा 28 खरबको ऋण हामीले बोक्नु पर्यो। यस्तै मान्छे पाल्दा त हो नि, तिनका छोरी, बुहारी, स्वास्नी, गर्लफ्रेन्ड, बोयफ्रेन्ड सबै हामीले भइगयो, दिगो होइन, दिगो शान्ति हुन्छ नि, भइगयो हामीले नै हो भन्दै।
भोग्न पर्यो।
किन दिगो शान्ति हुन्छ? सबैभन्दा ठुलो त शान्ति हो नि त बाबु, सबैभन्दा ठुलो त जीवन रक्षा हो नि त। अब त घर पो जल्न थाल्यो भने के अर्थ भयो त? के कारणले यस्तो भयो त भन् त होइन नि समाधान यो। त्यसकारण समाधान भनेको सही आचरण र सही संस्कार नै हो। तपाईँको जस्तो तपाईँ कृष्ण मार्गी भन्नुहुन्छ अनि रातभरि जाँड खानुहुन्छ भने त्यो कृष्ण मार्गीको के अर्थ हो? पहेँलो लुगा लाउनु भएको छ, रामनामी खास्टो पनि लाउनुहुन्छ, दारी पनि पाल्नु भएको छ, दाँत पनि माझ्नुहुन्न, सबै एउटा साक्षात पण्डित नहुने गुण तपाईँसँग छन्, तर जाँड नखाइकन तपाईँलाई निन्द्रा लाग्दैन। अब धर्म समस्या हो कि त्यो बाहुन चाहिँ समस्या हो त?
कारण जबसम्म आचरण र संस्कार सुधारिँदैन आएको कुरा केही पनि हुँदैन। हामीले त यिनीहरूलाई कम्युनिस्ट भनेको नि, क्रान्तिकारी भनेको, केपी ओली 14 वर्ष जेल बसेका भनेको, त्यसको कुनै पनि लक्षण देखिन्छ त? देखिएन नि त।
भनेपछि प्रत्यक्ष कार्यकारी चाहिँ देशको लागि हितकर छ कि छैन?
होइन होइन, त्यो म मान्दिनँ। म सिस्टममा जान्न, म चाहिँ आचरण र संस्कारमा जान्छु। जस्तो चाइना सङ्घीय व्यवस्था छ, के अरे एकीकृत केन्द्रीकृत व्यवस्था छ, कम्युनिस्ट व्यवस्था हो। भारत सङ्घीय व्यवस्था छ, डेमोक्रेटिक व्यवस्था हो। 5 करोड त माग्ने मान्छे छन् भारतमा, तपाईँ के गर्नुहुन्छ? 5 करोड
नेपालीको जनसङ्ख्याको लगभग 2 गुणा
डबल भइगयो नि।
मागेरै जिन्दगी चलाउने।
त्यस कारण प्रणालीको कुरा होइन, यो आचरण र संस्कारको कुरा हो।
हाम्रो आचरण हाम्रो संस्कारलाई हेर्दा चाहिँ कुन चाहिँ व्यवस्था ठिक हो त? अहिलेका नेताहरूको त हेऱ्यौँ भोग्यौँ नि त हामीले।
होइन, म त कुनै पनि सिस्टमले निकास दिन्छ भन्न ठान्दिनँ। जस्तो म भएँ भने चाहे त्यो सङ्घीयता होस् केन्द्रीकृत होस्, समाधान दिन्छु यो देशको, जुनसुकैमा पनि दिन्छु म। ल
तपाईँलाई देशले बनाउन पर्यो।
होइन, म भएँ भने प्रणालीमा म जान्न।
अब रास्वपा प्रवेश गर्ने भन्नुभयो, अब रासपाको पक्षमा बोल्ने भन्नुभयो, अब रासपाको अहिले चाहिँ जनतामा एउटा खालको चाहिँ लोकप्रियता छ भनेको त तपाईँ पनि भोलि त्यो ठाउँमा त पुग्ने देखियो।
त्यो त मैले के भनेको भने कमजोरको पक्ष पोषक हुने त म। रवि लामिछानेलाई मात्रै किन थुनिराख्ने भने नि त। मेरो झगडा चाहिँ के भने यो रवि लामिछानेको कुरा गर्ने मान्छे चाहिँ कस्ता हुँदो रहेछन् भने कि यस कि नो भन्दा रहेछन् क्या। मेरो सिद्धान्त के भने गुण दोषको आधारमा। जस्तो रवि लामिछानेको केसमा रवि लामिछानेले विचलन गरेको हो भने फैसला गरिदिनु परेन,
यति खायो भनिदिनु पर्यो।
यति खा तिमी 5 वर्ष सक्यो त। त्यो नभन्ने, हेर्दा हेर्दैमा, हेर्न नमिल्नेमा मिसिल झिकाउनु, पुनरावेदन के भने हो त्यस्तो? अनि रवि लामिछाने भन्दैमा लकेट्नै पर्छ भन्ने छ, अथवा रवि लामिछाने दुधले नुहाएको भन्न सकिन्छ? सकिँदैन नि त। तर यिनीहरू चाहिँ कस्ता छन् भने होइन, रवि लामिछानेको रामको अवतार हो, त्यसको विकल्प नै छैन। त्यस्तो म भन्न सकौँला र?
एक वर्ष भयो देशको यत्रो चिन्ता छ, उसलाई चाहिँ घुमाघुमाइ छन्।
अब त्यसमा मात्रै मैले भनेको।
देशभरिका मान्छेले रविको मुद्दा के हुन्छ भनेर हेरे न्यायालयलाई आनन्द उसलाई चाहिँ
अनि हेर अब त्यस्तो त्यो त भएन नि। अब यो त कहिल्यै भइसक्यो, किनभने अदालतको बानी त्यही छ नि त। मैले भने नि त्यो द्वारिका होटलको 4 रोपनी जग्गा चाहिँ हत्या गर्छ कि त्यो द्वारिका होटलले 65 वर्ष भयो ल। तपाईँले अब त्यसमा थाहा छैन होला, दुर्गा प्रसादको मेडिकल कलेजको त तपाईँलाई थाहा छ, 13 वर्ष लाग्यो। 13 वर्षमा ब्याङ्कको ब्याज मात्रै कति भयो भन्नु त? 5 लाख पर मन्थ। त्यो जुन पेट स्क्यान मेसिन भन्ने छ नेपालमा दुईवटा मात्रै मेसिन छन्, त्यहाँ 1 करोड पर्छ त्यसलाई, दुईवटा मात्रै मेसिन छन् त्यसमा। सरकारीसँग त्यो पनि एउटा यहाँ कुन चाहिँ निजीसँग छ अरे, यहाँ छ त्यो काठमाडौँमा एउटा ती छ, त्यो चलाउने चाहिँ बङ्गलादेशबाट 5 लाख पर मन्थ तलब दिएर ल्याएको रहेछ दुर्गा प्रसाईले। त्यो टिचिङ कलेजलाई लक्ष्य गरेर ल्याएको। 13 वर्षसम्म मुद्दा चलेको चले, हेर्न नमिल्नेमा, हेर्दा हेर्दैमा झापाको न्यायाधीश पर्यो, कुमाई न्यायाधीश पर्यो भन्छन्। अब घाँटे कुमाई परोस् कि झापाको परोस् न, त्यो त न्याय सिद्धान्त पढ्यो, योग्यताको आधारमा न्यायाधीश हुने हो, तर यहाँ त्यो छैन।
लगाई मेडिकल कलेज स्थापना गर भने सरकारले चाहिँ दियो, सूची दियो, लगानी गर भनेर उसले धुवाधार लगानी गरो।
दियो दियो दियो। अब यता केदार भक्तहरूले चाहिँ गोविन्द केसी उठाइदिए होइन। अब को को योगेश भट्टराईहरू हो कि को अनसनमा चाहिँ लट्ठी लिएर पुगे, अब आतङ्क भयो त्यहाँ। 13 वर्षमा म आफै हस्पिटल हेर्न गएँ, त्यो कलेज हेर्न गएँ नि त, यो भित्र जुन चाहिँ टाइल लगाएको त्यो प्रयोगमा ल्याएन भने यसो यसो गर्दाखेरि डङ डङ भुइँमा खस्दो रहेछ। कुर्सी त सबै सडिराखेको त्यहाँ। त्यो ल्याबको लागि जति पनि म्याटरहरू हुन्छन्, महिलाको पाठेघर कोनि के के हुन्छन् जति पनि चलाउने सबै कुहिएर गए त्यहाँ, अर्बौँको क्षति भयो त्यहाँ। त्यो हेरेर बस्नुहुन्छ हामीले, हुँदैन भने हुँदैन भन्नुपर्छ नि त। हेर्दा हेर्दैमा, हेर्न नमिल्नेमा मिसिल झिकाउनु त्यस्तो नि हुन्छ। त्यो भयो यो देशमा।
आक्रोश त्यो भएर बढो।
अब यो चाहिँ अदालतको दोष कि न्यायाधीशको दोष कि जसलाई जसलाई यो त्यो घरको दोष त, मेरो झगडा त्यहाँ। त्यसकारण म प्रणालीमा कहिले पनि छैन, संस्कार र आचरणमा छु। नेपालीहरूले आफ्नो संस्कार र आचरण बदल्नै पर्छ। कुनै सिस्टमले हामी पे गर्न सक्दैनौँ जनतालाई, कुनै सिस्टमले। तपाईँ जानुहोस् त जुम्ला हुम्लामा अहिले पनि न्युट्रिसनको अभावमा मान्छेहरू सिकटिएका मान्छेहरू तपाईँ त्यहाँ देख्नुहुन्छ। अहिले पनि खाली खुट्टा मान्छेहरू त्यहाँ हिँड्छन्। तपाईँ जानुहोस् त दैलेखमा, म गएँ त्यो अप्पर कर्णाली हेर्न, त्यहाँ अहिले पनि त्यहाँको फोहोरको स्थिति के का जाने हो काठमाडौँमा हेर्नुहोस् न, तपाईँ मर्निङ वाक निस्किनुहोस् त, रुख रुखमा मान्छेहरू पिसाब फेरिरहेको हुन्छन्, टोयलेट गरिरहेको हुन्छन् रुख रुखमा। तपाईँ जानुहोस् त अहिले पनि काठमाडौँमा। अब तपाईँ यो कुनै कुनै सिस्टमले सुध्रिने कुरा हो यो?
सार्वजनिक टोयलेट छैन बिचरा।
होइन, भए पनि पैसा लाग्छ, पैसा तिरेर तपाईँ हामी जान्छौँ टोयलेट ल भन्नु त, बिटर रियालिटी त यही हो नि।
पैसा उठाउन बस्छन्, सरकारले एउटा बनाइदिन्न, हाइवेमा बनाइदिन्न, 5 रुपियाँ 10 रुपियाँ।
अनि तपाईँ देखिरहनु, अनि देखिरहनु त लु अहिले अनि त्यो को चाहिँ यसो हेर, एउटा चाहिँ रुख देखेको छैन, अडेस लागिहाल्यो दिइहाल्यो, यही हो हाम्रो।
अब एमालेको चाहिँ महाधिवेशन हुँदैछ होइन, अब फेरि केपी ओली भनेर पृथ्वी सुब्बाले नि अस्ति बोले, एउटा चाहिँ केपी ओलीलाई हटाउने, एउटा चाहिँ केपी ओलीलाई ल्याउने, दुईटा चाहिँ जनमत एमाले भित्र छ। के होला अब यो चाहिँ महाधिवेशन
यो सबै यो केही हुँदैन, विद्या हुन्छ नि त्यति हो। यो विद्यालय बनाउने प्रपञ्च हो यो। भनेपछि त उही कुरा भयो, उही छोरी उही बुहारी उही स्वास्नी।
भनेको एमाले अध्यक्ष अब केपी ओली हुन्नन् विद्या भण्डारी।
मेरो विचारमा मध्यम मार्गको रूपमा विद्या हुन्छन् अब, किनभने अब एक्सेप्टेबिलिटी छैन ओलीको पनि, एक्सट्रिमिजम छ उनमा। अब कुनै अर्कोलाई यिनीहरू मान्ने, यिनीहरू त कि यस्ता रहेछन् नि तिनीहरू ढोग्ने बानी नेपालीहरू क्या, कि राजा ढोग्यो कि रानी ढोग्यो, अरूलाई देख्दै नदेख्यो, त्यो रहेछ। अब के गरी यसलाई चाहिँ व्यवस्थापन गर्ने त भन्दा सबैको एक्सेप्टेबिलिटी कहाँ छ त भन्दा विद्यामा, किन यिनीहरूको ढुक्ने राजमाता हुन् नि विद्या त, ढोग्ने बानी लागेको छ, विद्यापछि विद्याकी छोरी, के के हुन्छ त्यसपछि चाहिँ म भन्न सक्दिनँ।
अहिले त्यता जाने देखिन्छ,
होइन, म त्यो भन्दा अर्को विकल्प देख्दिनँ।
केपी ओली त म यो हुँ गर्दै हिँड्छन्।
उनले त भल्ले तर त्यो बाहिर देखाउने गलिसकेका छन् भित्रभित्र, जसको घर जल्यो जसको आत्मै जलिसकेको हुन्छ नि बाबु, हुँ भनेर हुन्छ र त्यो महेश बस्नेत हुँदासम्म हुँ छ, महेश बस्नेत पछाडि पार्टीले पो बचाउनुपर्छ पार्टी र नेतालाई त। अब कार्यकर्तालाई उनीहरूले दास बनाएर राखे र उनीहरूले त्यो नेपो बेबिजम यति हाबी गराए, कार्यकर्ता आफ्नो सम्पत्ति आफ्नो नेतृत्व बचाउन अग्रसर भएन, सेनाले ज्यानसम्म बचाइदियो, अब महेश बस्नेतले जिउसम्म बचाइदिएका छन्, बाँकी त केही आधार छैन। काठमाडौँ टुँडिखेल आउन सक्दैनन् केपी ओली, अनि कसरी केपी ओली पार्टी अध्यक्ष हुने त?
हिजो त सडकमा उत्रियो एमाले त।
अनि एमाले उत्रिन्छ त्यो अर्कै कुरा हो, तर वातावरण ठिक छैन नि त, किनभने अब समय पुग्यो नि त।
अब चुनाव भनेको छ यो सरकारले, केपी ओलीलाई काठमाडौँ छोडेर जान बन्देज गरेको छ। अब एमालेको अध्यक्ष चुनावी कमान्डर पनि हुन्छ, देशभरि चुनाव प्रचारमा जान पर्छ। अनि अब सरकारले चाहिँ काठमाडौँ बाहिर नजाऊ भन्ने, चुनाव पनि हो भन्ने, एउटा ठुलो पार्टीको अध्यक्षलाई रोकटोक लगाइदिने, यसरी हुन्छ चुनाव?
त्यो न्यायिक जाँचबुझ आयोगले तुरुन्त काम गरेपछि त हुने कुरा हुन्छ नि त, होइन भने त भोलि सुशीला कार्कीलाई बाहिर जाने स्थिति नहुन सक्छ। शक्तिले न राजनीति निरूपित हुन्छ, मान्छेको चाहनाले राजनीति निरूपित हुन्छ र भने, त्यसकारण त्यो कुरै होइन। त्यो गर्ने नै हो भनेदेखि जाँचबुझ आयोगले तुरुन्तै
बयान लिइहाल्न पर्यो, बाटो खोलिदिइहाल्न पर्यो।
बयान लिने, जे लिनुपर्ने हो तुरुन्त, जे गर्ने हो त्यसले गर्नु पर्यो। अनि ऊ तुरुन्त चाहिँ मुर्झाएर बस्ने, अनि यो बाहिर जान पाउँदैन यो बाहिर जान पाउँछ भन्दै हिँड्ने, त्यस्तो हुन्छ लोकतन्त्रमा? त्यस्तो केही बेइमानी हो भनेदेखि उनीहरू चाहिँ तुरुन्त जाँचबुझले चाहिँ निरूपण गर्नु पर्यो, जे गर्नुपर्ने गर्नु पर्यो र टुङ्ग्याउनु पर्यो, अनि मात्रै चुनावको वातावरण बन्छ। होइन भने त त्यो वातावरण नै बन्दैन, अनि चुनावको निष्पक्षताकै प्रत्याभूति हुँदैन। त्यस्तो चुनावको त के अर्थ हुन्छ र?
राजाको चुनाव जस्तो भयो।
त्यस्तो हुन्छ, त्यस कारण त्यसको केही पनि अर्थ हुँदैन।
पुलिसका आइजीलाई रिटायर हुँदा बित्तिकै बन्दै जानिदियो।
त्यो पनि बेकारको कुरा हो नि, किन त्यो गर्नु पर्यो? यसले तुरुन्त जाँचबुझ गर्नु पर्यो, तुरुन्त गर्नु पर्यो, कसैलाई पनि गर्नु छ तुरुन्त गर्नु पर्यो।
यो आयोगको नियतमै शङ्का देखियो भनेर भनेको थियो, त्यस्तै बाटोमा गयो कि के हो त?
अब त्यसलाई जे नाम दिउँ त्यो प्राविधिक कुरा हो, तर जस्तो पुलिसको आइजीमा त्यो गर्ने भने भोलि अर्को आइजीले कसरी काम गर्छ त? किन चुनावी हिंसा हुन्छ, त्यहाँ त शक्ति प्रयोग गर्नुपर्छ, क्षति त त्यहाँ पनि हुन्छ। फेरि पुलिसले कसरी लट्ठी चलाउँछ त भोलि, कसरी गोली चलाउँछ त?
आइजीले भन्यो ब्यालेटको अगाडि बोकेर गन बोकेर बसेको पुलिसले चाहिँ गोली हान्छ कि चोर नआएपछि छोडिदिन्छ, आत्मसमर्पण गर्छ।
अनि त्यो त उसको काम हो नि बाबा, बढ्ता ज्यादती गर्यो भने कानुन बमोजिम उसलाई कारवाही गर्नु पर्यो, त्यही हो नि लोकतन्त्र भन्ने। तर यहाँ त के भयो भने आइजी पनि मोलतोलमा हुने, काम धन्दा पनि मोलतोलमा हुने, त्यसपछि मान्छेले आँखा चिम्ल्यो, त्यसपछि नै कुरा बिग्रियो। विधिको शासनमा जम्मैले चाहिँ आफ्नो दायित्व वहन गर्नुपर्छ। त्यो निवर्तमान प्रहरी आइजीको त त्यो प्रहरीको इतिहासमै सबभन्दा भ्यालुएबल कुरा भनेको छ त्यसले, र निर्विवाद रूपमा प्रहरी आइजीको पदमा पुग्ने मलाई लाग्छ त्यो नै पहिलो व्यक्ति होला। बरु अहिलेको त्यति विवाद आएन, किन वरीयतामा उनको नियुक्ति भएको छ। सबैले भनेको थिए दानबहादुर कार्कीको वरीयता हुन्छ भनेर, त्यो अनुसार भयो। तर नेपालीको बानी के, यसले पनि 5 करोड खुवाइदियो भन्थे, यो चाहिँ हाम्रो बानी त। तर त्यो खापुङको चाहिँ पैसा खाएको कुरा पनि कसैले भने मैले सुनेको थिएन। केही नलागेपछि यो तेह्रथुमको हो, केपी ओली पनि तेह्रथुमकै हो भन्थे। अनि त्यसो भने रमेश लेखक चाहिँ कहाँको त फेरि? हाम्रो बानी एकदमै खराब छ, सबैमा शङ्कै गर्ने।
जिल्ला एउटा परे पनि भएन, थर एउटै परे नि भएन।
थर त हुने भयो कार्की भन्छन् होइन, अहिले 4जना कार्की रहेछन् नियुक्तिमा होइन, 4जना चारै किसिमका कार्की हुन्, त्यसमा एउटा कार्की म हुँ, मेरो मात्रै नियुक्ति हुन बाँकी छ। तर यो सुशीला कार्की भएको हुनाले कार्की भन्छन्, त्यो मिल्दै मिल्दैन। यो दानबहादुर कार्की मुडुला कार्की हो, सुशीला कार्की लामा कार्की हुन्, त्यो अर्को अनुसन्धानको सुधार कार्की होला गरिब हुन्छ त्यसरी।
सुरेन्द्र कार्की अब के हो फेरि?
सुरेन्द्र केसी अर्को कार्की हो, हाम्रो मन्जु कार्की अर्की कार्की हुन्। मन्जुै कार्कीले यो लेखिन्, मन्जु कार्कीलाई थाहा छ नि त यो कुरा त, पत्रकार मन्जु कार्की थाहा छ नि त उनलाई। कार्की 12 किसिमका हुन्छन्, त्यसमा शाक्य भएपछि ऊ इलामको लुते शाक्य पनि केपीको सालो, सङ्खुवासभाकी अर्की शाक्य पनि केपीकी साली।
हिजो अस्ति शाक्य भएपछि
शाक्य त यहाँ विद्यासुन्दर भन्ने ल्याङ्ग्रो शाक्य पनि त्यस्तो पनि हुन्छ भने
थर त पर्नै भएन।
थर त पर्नै नहुने भइगयो।
रामचन्द्र पौडेल चाहिँ राष्ट्रपति, त्यसपछि विष्णु पौडेल, यता राष्ट्र बैङ्कको पौडेल, के पौडेल, पौडेलै आयो भन्थे।
तपाईँ पनि पौडेल होइन, यहाँ रोटी बेलिरहेछ अब पौडेल भनेर हुन्छ। यो कमजोरी हो, यी सब कुरा रोक्नुपर्छ र आजको कार्यक्रम सक्नुपर्छ। अभिवादन।
हस्, धेरै धन्यवाद।